सो नमस्कार, आज हामी कम्पलसरी म्याथको सेट सोलुसन गर्दैछौँ र आज हाम्रो टपिक पनि रहेको छ सेट है। र यहाँ हाम्रो क्वेसन एउटा रहेको छ, हेरौँ के क्वेसन छ त। हामीलाई यहाँ सेट्समा चाहिँ दुईटा डिफरेन्ट सेट र तिनवटा डिफरेन्ट सेटबाट क्वेसन्सहरू सोध्न सक्छ। प्रायः जसो अब तपाईँहरूलाई यसपालिको कम्पलसरी म्याथको नयाँ सिलेबस अनुसार तिनवटा सेटको क्वेसन सोध्न सक्ने प्रोभाबिलिटी चाहिँ अलि हाई छ। र यहाँ पनि हाम्रो तिनवटा सेटको क्वेसन छ। के भनिराखेको छ क्वेसनले हेर्नुहोस्, क्वेसन राम्ररी देखिन्छ होला सायद है। In a survey conducted on students studying in grade 10 at Adarsha Secondary School to determine suitable place for educational trips around Pokhara, Lumbini and Chitwan. ल हेर्नुहोस् के भएछ भने हाम्रो आदर्श सेकेन्डरी स्कुलमा ग्रेड 10 मा अध्ययन गर्ने पढ्ने विद्यार्थीहरूलाई चाहिँ घुम्नको लागि भनेर चुज गरिएछ। अब घुम्नको लागि तिनवटा ठाउँ चुज गरिएको छ, पोखरा, लुम्बिनी र Chitwan. It was found that 80 students consider Pokhara to be suitable. 80 जनालाई पोखरा मन पर्यो है। 60 students considered Lumbini. 60 स्टुडेन्टलाई कति के मन पर्यो? लुम्बिनी मन पर्यो। र 90 स्टुडेन्ट्सहरूले चाहिँ चितवन जाने भनेर भने 90 स्टुडेन्टले। While 30 students said that all three places are suitable. 30 स्टुडेन्टले चाहिँ तिनटै राम्रो छ भनेर भने र 10 जनाले चाहिँ कुनै पनि आफ्नो ओपिनियन दिएनन् भनेर सोधिराखेको छ। अब हामीलाई यहाँ के दिएको भन्ने कुरो हामीले सुरुमा थाहा पाउनु पर्यो। हेर्नु है त। सो पोखरा मनपर्ने 80 जना छन्, लुम्बिनी मनपर्ने 60 जना, चितवन मनपर्ने 90 जना, तिनटै मनपर्ने 30 जना र कुनै पनि मन नपर्ने 10 जना छन्। अर्थात् हामीलाई यहाँ क्वेसनमै भनेको छ, ए नम्बरको क्वेसनमा पी, एल र सीले के डिनोट गर्छ अरे? पोखरा, लुम्बिनी र चितवन मनपर्ने स्टुडेन्टहरूलाई डिनोट गर्छ भनेर भनिराखेको छ। सो हामीले डाइरेक्टली लेख्न सक्छौँ, पोखरा मनपर्ने कति अरे क्वेसनमा दिए अनुसार 80 स्टुडेन्ट्स। चितवन मनपर्ने कतिजना अरे? पोखरा पछि के छ हाम्रो? लुम्बिनी। लुम्बिनी मनपर्ने 60 जना, चितवन मनपर्ने कतिजना? 90 स्टुडेन्ट्स। तिनटै मनपर्ने भनेको पोखरा इन्टरसेक्सन लुम्बिनी इन्टरसेक्सन चितवन, यो चाहिँ 30 जना र 10 जनाले आफ्नो ओपिनियन एक्सप्रेस गरेनन्। अर्थात् complement P union L union C को कम्प्लिमेन्ट चाहिँ कति छ? 10 दिया छ है। यति हाम्रो क्वेसन छ र पहिलो नम्बरको क्वेसन, ए नम्बरको क्वेसनको एन्सर यही नै हो। के भनिरहेको छ पहिलो क्वेसनमा? Write the cardinality notation of students for whom are all places are suitable. All places suitable भनेर सोधिराखेको छ है। अल प्लेसेस सुइटेबल भनेको के हो? तिनटै मनपर्ने। त तिनटै मनपर्ने भन्नुको मतलब हामीलाई क्वेसन नम्बर एमा चाहिँ खासमा सोधेको कुरा के हो भने इन्टरसेक्सन सोधिराखेको छ। NP intersection L intersection C, यो चाहिँ 30 भयो। ए नम्बरको एन्सर भइहाल्यो, फिनिस। बी नम्बरमा जाउँ। बी नम्बरमा क्वेसन के भनेको छ? Show the above information in the Venn diagram. ल अब भेन डायग्राममा हामीले देखाउनु पर्नेछ है। यो इन्फर्मेसनलाई हामीले भेन डायग्राममा देखाउनु पर्नेछ। सो म यहाँ दुई तिनवटा सर्कल बनाउँछु। रातो सर्कल एउटा भयो, निलो सर्कल अर्को भयो र कालो सर्कल अर्को बनाउँछु। ल अब यसलाई भेन डायग्राममा पनि बनाऊ। ल हेर्नु है त, यो रातो कलर भनेको पोखरा मनपर्ने, निलो कलर भनेको लुम्बिनी मनपर्ने र कालो कलर भनेको चितवन मनपर्ने। अब हेर्नुहोस्, यहाँ तिनटै मनपर्ने कति छन्? 30 जना छन्। त तिनटै मनपर्ने 30 जना भनेको यो इन्टरसेक्सन हो, 30 जना भयो, क्लियर। अब यहाँ ध्यान दिनुहोस् है, हामीलाई यहाँ पोखरा मनपर्ने 80 भनेको पुरै रातो कलर, यो रातो कलरको सर्कलभित्र 80 जना हुनुपर्नेछ पुरै। अब यहाँ हामीले के ध्यान दिनु पर्यो भने हामीलाई यो भागको केही पनि इन्फर्मेसन दिएको छैन। यो भाग, यो भाग र यो भागको कुनै पनि यहाँ यो क्वेसनमा इन्फर्मेसन हामीलाई दिएको छैन। सो यहाँ यो भागको इन्फर्मेसन नभइकन हामीले यो क्वेसनलाई सल्भ गर्नै सक्दैनौँ, त्यो चाहिँ ग्यारेन्टी हो। त्यही भएर हामीले के एज्युम गर्नुपर्छ भने जुन यो भागहरू छ नि, यो चाहिँ जिरो छ भन्ने कुरा हामीले एज्युम गर्नुपर्छ। सो यो पनि जिरो छ, यो पनि जिरो छ र यो पनि जिरो छ। तपाईँले जिरो भेन डायग्राममा लेख्नु है, जिरै भनेर लेख्नु। खाली छोड्नु भनेको केही छ भन्ने बुझिन्छ, जिरो भनेपछि त्यहाँ केही पनि छैन भन्ने कुरा बुझिन्छ। सो हाम्रो P intersection C, N only P intersection C zero, N only L intersection C पनि zero, N only P intersection L पनि जिरो। अब यहाँ ध्यान दिनु, पोखरा मनपर्ने 80, त बिचमा 30 आइहाल्यो, कति बाँकी रह्यो? 80 माइनस 30 भनेको, 80 माइनस 30 भनेको 50 हो। लुम्बिनी मनपर्ने टोटल कति छन्? 60 जना। लुम्बिनी भनेको पुरै निलो सर्कलभित्र त 60 जना छन्, त यहाँ 30 जना त गइसक्यो, कतिजना बाँकी रहे? 30 जना। सिमिलरली चितवन मनपर्ने 90 जना हो, पुरै कालो सर्कलभित्र 90 जना, त यहाँ 30 जना गइसके, कति बाँकी रह्यो? 60 जना। त 60 र 30 90 हो। यो भयो हाम्रो भेन डायग्राम। यसरी हामीले भेन डायग्राम बनाउन सक्छौँ। यो हाम्रो बी नम्बरको एन्सर भयो, सक्यो। क्लियर? 3 नम्बरमा जाउँ। How many students are studying in grade 10? A sorry, अझै सकिएको छैन है भेन डायग्राम। 10 जनालाई कुनै पनि मन पर्दैन भनेको छ, त बाहिर 10 जना राख्नु पर्यो कि परेन? 10 जनालाई कुनै पनि मन पर्दैन भन्नुको मतलब कम्प्लिमेन्ट बाहिर राख्नु पर्यो। ल, अब सी नम्बरमा छ, how many students are studying in grade 10 in the Adarsh Secondary School भनेको आदर्श सेकेन्डरी स्कुलमा ग्रेड 10मा कति विद्यार्थी पढ्छन् भनेर सोधिराखेको छ। अब यो ग्रेड 10को स्टुडेन्ट्सहरूकै त एउटा भेन डायग्राम हामीले बनाएको हो। सो यहाँ टोटल कति स्टुडेन्ट्सहरूले हामी जोडौँ, सबै जोडौँ, त्यो भनेको हाम्रो के हुन्छ? टोटल स्टुडेन्ट्स हुन्छ। अर्थात् हामीलाई के सोधिराखेको छ भने सी नम्बरमा सोधियो भनेको एनयु भनेको कति हुन्छ भनेर सोधिराखेको छ। र हामीलाई थाहा छ एनयु भनेको के हुन्छ? N only P plus N only L plus N only C plus N only P intersection C plus N only L intersection C plus N only P intersection L plus N P intersection L intersection C। यो फर्मुला भयो। हेर्नु है अब यहाँ। अब पोखरा मात्रै मनपर्ने भने कति छन् यहाँ? 50 जना। पोखरा मनपर्ने चाहिँ 80 जना, तर पोखरा मात्रै मनपर्ने भनेको यति भाग जुन 50 जनाको भाग छ नि यति भाग हो। सो यो 50। लुम्बिनी मात्रै मनपर्ने कतिजना? 30 जना। चितवन मात्रै मनपर्ने 60 जना। सिमिलरली यहाँ त यो भ्यालु 0 छ, यो भ्यालु पी इन्टरसेक्सन सी भनेको 0 हो, यो 0, एल इन्टरसेक्सन सी भनेको पनि 0 छ, यो 0, N only P intersection L भनेको पनि 0 हो, 0। यो भ्यालु कति छ? यो भ्यालु छ 30 जना। प्लस अझै एउटा भ्यालु छुट्यो यहाँ, अझै प्लस के गर्नुपर्छ फर्मुलामा? यो 10 पनि जोड्नु पर्यो, N P union L union C को कम्प्लिमेन्ट। युनिभर्सल सेट भनेको त सबै जोड्नु पर्यो, प्लस 10 कति आउँछ ल हिसाब गर्नुहोस् त। 60 40 100 150 180 आयो ल, 180 भनेको हाम्रो एन्सर। क्लियर? क्लियर। अब डी नम्बरमा जाउँ, यो सी नम्बरको भयो। डी नम्बरको क्वेसन के भनिराखेको छ हेरौँ है त। If 10 students who did not express their opinion in the survey had said Lumbini as a suitable place, then what would have been the ratio of students who considered only Pokhara was a suitable place and only Lumbini was a suitable place? अब हेर्नु क्वेसनले के भनिराखेको छ। अलि यो हायर एबिलिटीको क्वेसन हो, 1 मार्क्सको हो, एकदम सजिलो छ तर बुझ्नु पर्यो। के बुझ्नु पर्यो भने जो यो 10 जना थिए नि स्टुडेन्ट्सहरू, 10 जना, यी 10 जनाले त आफ्नो ओपिनियन कुन मनपर्छ भनेर भनेकै थिएनन्। अब यी 10 जनाले के गरेछन् भने हामीलाई चाहिँ ल लुम्बिनी मनपर्छ भनेर भनेछन् 10 जनाले। त्यही क्वेसनमा त्यही भनिराखेको छ। If 10 students who did not express their opinion in the survey had said Lumbini as a suitable place, त 10 जना जो थिए उनीहरूले लुम्बिनीलाई चाहिँ सुटेबल प्लेस भनेर भनेछन्। अर्थात् हाम्रो हेर्नुहोस् यहाँ लुम्बिनी मनपर्ने कतिजना थिए? 30 जना थिए। लुम्बिनी मात्रै मनपर्ने कतिजना थिए? 30 जना थिए। अब 10 जनाले चाहिँ के गरेछन् त होइन, हामीलाई अब लुम्बिनी मनपर्छ भनेर भनेछ। क्वेसनले त्यही भनेको छ। सो लुम्बिनी मात्रै मनपर्ने 30 जना थिए, भेन डायग्रामबाट हामीले थाहा पायौँ, होइन? 10 जनाले के भने? अब हामीलाई लुम्बिनी मनपर्छ है भनेर भने। सो लुम्बिनी मनपर्छ भनेर भने, ठिक छ। सिमिलरली क्वेसनमा निकाल्नु के भनेको छ? पोखरा मात्रै मनपर्ने र लुम्बिनी मात्रै मनपर्नेको रेसियो निकाल्नु भनेको छ। पोखरा मात्रै मनपर्ने is to Lumbini मात्रै मनपर्नेको रेसियो कति हुन्छ भनेर निकाल्नु भनेको छ। ल, अब हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ? मजाले निकाल्न सक्छौँ, सुती सुतीकन निकाल्न सक्छौँ। हेर्नुहोस् ल, लुम्बिनी मात्रै मनपर्ने कति भयो? 70। So N only P by N only L भनेको कति हुन्छ? पोखरा मात्रै मनपर्ने 50 जना छन्, लुम्बिनी मात्रै मनपर्ने 70 जना भए। कति आयो? 5:7। यसरी हामीले निकाल्न सक्छौँ। रेसियो भनेको 5:7 आयो। यो हाम्रो रिक्वायर्ड एन्सर भयो। हेर्नुहोस् त, तपाईँको 4 मार्क्स कति थोरै टाइममा आयो। बस हामीले बुझ्नु चाहिँ पर्छ, क्वेसनलाई ल्याङ्ग्वेजको फर्मेटमा दिया हुन्छ, त्यो बुझ्यो भने हामीले चाहिँ मजाले गर्न सक्छौँ। क्लियर? ल त मैले अब अहिलेलाई यति गरेँ। हस् त।